Nepalnews.com. News from Nepal as it happens.
नेपालको प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरी सङ्घर्षशील महिला नेतृत्वको परिचय स्थापित गर्नुभएकी नेपाली काङ्ग्रेसकी नेत्री शैलजा आचार्यको शुक्रबार बिहान निधन भएको छ। लामो समयदेखि अल्जाइमर्स र निमोनियाबाट पीडित आचार्यको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा शुक्रबार बिहान 4:45 जाँदा निधन भएको हो। 2048 सालमा सम्पन्न आम निर्वाचनमा मोरङ क्षेत्र नम्बर 5बाट विजयी भई कृषि मन्त्री र 2055 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकारमा स्वर्गीय आचार्यको नेपालको प्रथम महिला उपप्रधानमन्त्री रहनुभएको थियो। स्वर्गीय आचार्यले 2017 सालमा निरङ्कुशताको विरोध गर्दै राजा महेन्द्रलाई कालो झण्डा समेत देखाउनु भएको थियो। अन्तिम श्रद्धाञ्जलीका लागि उहाँको पार्थिव शरीरलाई बिहान 9 बजेदेखि 1:30 बजेसम्म नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा राखिएको थियो। श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री माधव कुमार नेपालले स्वर्गीय शैलजा आचार्यले लोकतन्त्रको स्थापना र पञ्चायत विरुद्ध खेल्नु भएको भूमिका नेपाली राजनीतिमा सराहनीय भएको बताउनुभयो।
रहेको छु। उहाँले लोक पञ्चायती निरङ्कुश पञ्चायती शासनका विरुद्धमा र लोकतान्त्रिक आन्दोलनको निम्ति जुन भूमिका खेल्नुभयो ऐतिहासिक छ। त्यो दृढताका साथ, आँटका साथ धेरै कमै व्यक्तिहरू अगाडि बढ्ने आँट गर्दछन्। त्यो अवस्थामा समेत जुन साहसका साथ उहाँ अगाडि अग्रसर हुनुभयो, त्यो सबैको निम्ति, महिलाहरू मात्रै होइन, सबैको निम्ति प्रेरणाको विषय हो भन्ने म ठान्दछु। दोस्रो, उहाँ मन्त्री भइसकेपछि पनि भ्रष्टाचारका विरुद्धमा र अनियमितताका विरुद्धमा उहाँले जुन अडान लिनुभएको थियो र त्यसमा दृढताका साथ कायम रहनुभएको थियो, त्यो पनि अरू सबैको निम्ति प्रेरणाको विषय रहेको मैले ठानिरहेको छु।
नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला, नेता शेरबहादुर देउवा, कार्यवाहक सभापति सुशील कोइराला लगायतका नेताहरूले स्वर्गीय आचार्यप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो भने संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ, एमाले अध्यक्ष झलनाथ खनाल, नेत्री साहना प्रधान, रक्षा मन्त्री विद्या भण्डारीले उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। यसैगरी एकीकृत नेकपा माओवादीका तर्फबाट कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, देव गुरुङ, उप प्रधानमन्त्री विजय कुमार गच्छदार, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा समेत श्रद्धाञ्जलीका लागि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय आउनुभएको थियो। शोक सभामा आउनुभएका नेताहरूले शैलजा आचार्यको निधनले नेपाली राजनीतिको सशक्त महिला नेत्री गुमेको बताएका छन्।
उहाँको योगदानको कुरो तपाईँले गर्नुभयो। उहाँको योगदानको बारेमा मैले अघि भनेको थिएँ कि त्यो अपूर्णीय छ। जस्तो उहाँले नेपाली कङ्ग्रेसका लागि जति दुःख उठाउनुभयो, जति उहाँले तकलिफ सहनुभयो, जेल नेल बेइज्जती, आइमाईको बेइज्जती चाहिँ सबभन्दा ठुलो कुरो, यत्रो बेइज्जती उहाँले सहेर पनि उहाँले कहिले पार्टीलाई हीन हुने काम कहिले गर्नु भएन र उहाँको यस कुराको ध्यान भगवानले अवश्य मेरो पनि राख्नुहुनेछ र उहाँको निधनको अपूरणीय क्षतिलाई बुझेर हाम्रो देश को पनि उचित कदर सम्मान हुनेछ।
नेपाली राजनीतिक आन्दोलन र महिला आन्दोलनमा हामीले उहाँबाट थुप्रै शिक्षाहरू लिनुपर्दछ र आगामी दिनमा उहाँले जुन किसिमको देश र जनताका निमित्त योगदान गर्नुभयो त्यसको ठिक ढङ्गले सम्मान गर्ने र त्यसलाई ठिक ढङ्गले अगाडि बढाउने सबैले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ।
उहाँबाट सबभन्दा पहिला सिक्नुपर्ने पाठ, मानिस इमान्दार हुनुपर्छ। दोस्रो कुरा उहाँबाट सिक्नुपर्ने कुरा निष्ठावान हुनुपर्छ भन्ने कुरा हो। यो दुई कुरा उहाँले नेपाली राजनीतिमा आफ्नो छाप छोडेर जानुभएको छ।
र उहाँमा एकदम एउटा साहस थियो र उहाँले आफ्नो सिद्धान्तलाई कहिले पनि कम्प्रोमाइज गर्नु भएन। आफ्नो जुन एउटा अडान थियो त्यो कसैसित पनि कम्प्रोमाइज गर्नु भएन र उहाँलाई नेपाली काङ्ग्रेसले सदा, उहाँ एउटा हिस्टोरिकल फिगर हो, उहाँलाई बिर्सिन सक्दैन। नेपाली काङ्ग्रेस मात्रै होइन, उहाँको उदाहरण सबै पार्टीले लिनुपर्छ, मुलुकको सबै महिलाहरूले लिनुपर्छ।
र उहाँले भनेका कुराहरू, उहाँले नेपाली काङ्ग्रेसमा गरेको योगदानहरू कहिले पनि नेपाली काङ्ग्रेसले बिर्सिन सक्दैन। त्यसको एउटा धेरै ठुलो हिस्टोरिकल महत्त्व छ।
नेपाली कङ्ग्रेसलाई उहाँको निधनले अत्यन्तै ठुलो क्षति भएको छ, नोक्सान भएको छ। नेपाली कङ्ग्रेसलाई मात्रै होइन, नेपालको राजनीतिमै एक मात्र महिला नेत्री र देशको प्रधानमन्त्री तहसम्म पुग्नु भएको शैलजा आचार्यजीको निधनले नेपाली कङ्ग्रेसलाई मात्रै होइन, सिङ्गो नेपाललाई नै ठुलो क्षति भएको छ र नेपाली राजनीतिमा एउटा अत्यन्तै सङ्घर्षशील र योग्य र एउटा चाहिँ प्रजातन्त्रवादी नेता हामीले गुमाएका छौँ।
शोक सभापछि उहाँको पार्थिव शरीरलाई आजै पशुपति आर्यघाटमा लगी राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आज बिहान बसेको नेपाली काङ्ग्रेसको आकस्मिक बैठकले शोक सभा मनाउनको लागि 3 दिनसम्म सम्पूर्ण काङ्ग्रेसको कार्यालयहरू बन्द गर्ने र काङ्ग्रेसको झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। काङ्ग्रेस नेत्री शैलजा आचार्यको निधन र अन्तिम संस्कार सम्बन्धी समाचार यति नै।
NepalNews.com.